Today I'm gonna share my exact strategy, how I trade, how I exit, how I entry, so everything I'll describe you. है, आजको भिडियोमा हामी मेरो ट्रेड आइडिया के हुन्छ, म कसरी इन्ट्री गर्छु, किन इन्ट्री गर्छु, रिस्क रिवार्ड रेसियो कति राख्छु हैन, तपाईको चाहिँ सो कसरी म म्यानेज गर्छु, रिस्क म्यानेज कसरी गर्छु, त्यो अल कुराहरू म आज तपाईहरुलाई डिटेलमा बुझाउँदैछु। जस्तो पहिला फर्स्टमा हामी हेरौँ है, म स्ट्राटेजीभन्दा थोरै अगाडि जान्छु। फर्स्टमा त हामीले के गर्नु पर्यो, ट्रेड लिनको लागि जहिले पनि मार्केट हाम्रो लागि फेभरेबल हुनु पर्यो। If the market favorable for you then only you can enter, otherwise हामी इन्टर गर्दैनौँ। त्यो तपाईँको दिमागमा क्लियर हुनु पर्यो। तपाईँको बिगिनर ट्रेडर र प्रोफेसनल ट्रेडरमा चाहिँ एक्सपिरियन्स ट्रेडरमा के फरक हुन्छ भने, बिगिनरहरू चाहिँ try to make money, try to make more money, more money हैन, इम्पल्सिभ ट्रेड हेरिरहेको हुन्छ भने एउटा एक्सपिरियन्स ट्रेडर चाहिँ ऊ काम तरिकाले वेट गर्छ, जस्ट वेट। अनि ए प्लस भन्नु चाहिँ हामी हाई क्वालिटी ट्रेड लिन्छ उसले जस्ट। सो ऊ काम बस्छ, हाई क्वालिटीमा चाहिँ ट्रेड लिन्छ, अदरवाइज मार्केट अगाडि ऊ बसी मात्रै राख्छ तर उसले इन्टर गर्दैन। भने हामी बिगिनर ट्रेडरहरू चाहिँ के हुन्छ भने इम्पल्सिभ ट्रेड खोजिरहेको हुन्छौँ। हामी के सोच्छौँ, धेरै ट्रेड लियो भने धेरै प्रफिट हुन्छ भनेर सोच्छौँ। एक्चुअली that's totally रङ, किनभने ट्रेडमा लेस is more, यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ जहिले पनि less is more. So let's start the video. पहिला हामीले मार्केटमा थाहा पाउनु पऱ्यो कि मार्केट स्ट्रक्चर के छ। मार्केट के हुन्छ, नर्मली मार्केट साइडवेज हुन्छ है। यो के हो, it's a sideways market. एउटा हुन्छ मार्केट साइडवेज है, यो हो साइडवेज मार्केट। यो के हो, यो चाहिँ साइडवेज मार्केट हो। अब त्यसपछि अर्को हुन्छ bullish market, just like this. यो चाहिँ के हो, it's a bullish market. यो चाहिँ के हो, बुलिस मार्केट हो। अर्को मार्केट के हुन्छ, बेरिस मार्केट हुन्छ, समथिङ लाइक this हैन। यो मार्केट के हो, it's a bearish market. यो चाहिँ के हो, बेरिस मार्केट हो। नर्मल मार्केट जहिले पनि यही तिनवटा फेजमा घुमिरहेको हुन्छ, bullish, bearish, sideways. So market यही सेरोफेरोमा चाहिँ घुमिरहेको हुन्छ है। अब हामीले के ट्रेड गर्नु पर्यो भने जहिले मार्केट साइडवेज छ, जुन यो साइडवेज मार्केट छ, यसमा हामीले ट्रेड लिनु भएन भने मार्केट यदि बुलिस छ, यदि मार्केट बेरिस छ भने we look for trade है। अभियसली हामी यहाँ बाईको लागि हेर्छौँ भने यहाँ हामी सेलको लागि हेर्छौँ। सिम्पल, हामी धेरै दिमाग लगाउनु सिम्पल ट्रेडलाई के हुन्छ, तपाईँ जति सक्दो सिम्पल राख्नुहुन्छ उति इफेक्टिभ हुन्छ र उति लेस ट्रेड पनि हुन्छ र तपाईँ प्रफिटेबल हुने चान्सेस पनि धेरै हुन्छ। सो धेरै दिमाग नलाउँ, हामी सिम्पल यो कुराहरू बेसिक फन्डामेन्टल यति हामी बुझ्नु पऱ्यो फर्स्ट। त्यसपछि अब हामी आउँ, यति हामीले बुझ्यौँ। अब मार्केटलाई कसरी एनालाइसिस गर्ने त भन्दा जहिले पनि के भनिन्छ, higher time frame is a key time frame. यदि तपाईँको ट्रेडिङ आइडिया, तपाईँको इन्ट्री टाइम फ्रेम जुन लोवर टाइम फ्रेम छ त्यो यदि हायर टाइम फ्रेमसँग अलायन्स गर्छ भने there is a higher probability of good trade, तपाईँले राम्रो ट्रेड पाउने पोसिबिलिटी त्यहाँ हाई हुन्छ है। सो जहिले पनि त्यो कुरालाई ध्यानमा राख्नु पऱ्यो। सो अब हेरौँ my strategy. मेरो स्ट्राटेजी चाहिँ के छ त? मेरो स्ट्राटेजी भनेको सिम्पल। मेरो स्ट्राटेजी मैले कसरी एनालाइज गर्छु भने एउटा भनेको फर्स्टमा I will mark weekly liquidity level.
भनेको के हो? Weekly high and low, weekly high and low. एउटा मैले weekly high and low mark गर्छु जहाँ चाहिँ मेजर लिक्विडिटी बसिरहेको हुन्छ होइन। सो मेजर लिक्विडिटी त्यहाँ हुन्छ। अर्को मैले मार्क गर्छु डेली हाई एन्ड लो। यो दुइटै के हो भने प्रिभियस डेको हो, प्रिभियस डे प्रिभियस विक। यो पनि के हो? Previous week high and low हो भने यो प्रिभियस डेको हाई एन्ड लो हो। यो मैले मार्क गर्छु फर्स्ट। Then म हेर्छु 4 our time फ्रेममा। Then म जान्छु 4 hour time frame. 4 hour time फ्रेममा मैले के हेर्छु भने major area, major order block कहाँ छ होइन, अर्डर ब्लक कहाँ छ एउटा त्यो हेर्छु मैले। एउटा अर्डर ब्लक कहाँ छ र मिटिगेसन ब्लक कहाँ छ र मार्केटको चाहिँ बायस के छ होइन, बायस बुलिस छ कि अथवा बेरिस छ, यो ओभरअल यो आइडिया लिन्छु मैले है। यति मैले गरिसक्छु फर्स्टमा। सो त्यसपछि म आउँछु 15 मिनट टाइम फ्रेममा। 15 मिनट टाइम फ्रेममा चाहिँ मैले मात्रै के हेर्छु भने त्यसपछि म आएँ 15 मिनट टाइम फ्रेम है। 15 मिनट टाइम फ्रेममा आउँछु म। 15 मिनट टाइम फ्रेममा सिम्पल मार्केट बुलिस छ अर बेरिस छ त्यो हेर्छु र I more focus on this structure, this time frame structure. So 15 मिनटमा म मोर फोकस हुन्छु। यदि 15 minute time frame market bullish छ भने I just go for buy र if 15 minute market bearish छ भने I just go for sell. बाहिर सेल त गर्ने, तर कहाँबाट गर्ने त भन्दा I just enter in order block. यदि मार्केट बुलिस छ भने I just trade from bullish order block र यदि मार्केट बेरिस छ भने म बेरिस अर्डर ब्लकबाट चाहिँ इन्ट्री गर्छु। र अर्डर ब्लक भनेको के हो भने जुन एउटा मार्केटको इम्पल्सिभ मुभ हुन्छ जसले लिक्विडिटी स्विप पनि गरेको छ र तपाईँको चाहिँ इम्ब्यालेन्स पनि मार्केटमा क्रिएट गरेको छ भने त्यसको इनिसियल जहाँबाट मार्केट मुभ भएको छ त्यसको जुन फर्स्ट अपोजिट कलरको क्यान्डल हुन्छ त्यो चाहिँ ओबी हो खास। जस्तो मानौ मार्केट के गर्यो, मार्केट बुलिस छ होइन त। सो मार्केट बुलिस छ भने मार्केट बुलिस सिनारियो कहाँबाट सुरु भयो, दिस लेभलबाट। भने यहाँ जुन अपोजिट कलरको क्यान्डल हुन्छ यो लेभलमा जुन अपोजिट कलरको क्यान्डल हुन्छ यो चाहिँ बुलिस ओबी हो। त्यस्तै यो ओबी कहाँ हुनसक्छ, जस्तो यहाँ पनि एउटा इम्पल्सिभ मुभ सुरु भएको छ मार्केटमा, यहाँ एउटा ओबी हुनसक्छ होइन, अर्को यहाँ अर्को ओबी हुन्छ। सो यसरी ओबी बन्या हुन्छ। Same like this market structure bearish छ भने पनि here you can find bearish order block. यहाँ एउटा अर्डर ब्लक छ, यहाँ अर्को अर्डर ब्लक होला होइन, फर्दर फेरि मार्केट यो अर्को अर्डर ब्लक होला। सो यसरी चाहिँ मार्केटले के हुन्छ, I just trade from bearish and bullish ओबीबाट। त्योभन्दा बिचमा जुन एफभिजीहरू हुन्छ, जस्तो तपाईँको मार्केट के हुन्छ इम्पल्स मुभ गर्दाखेरि जहिले पनि जब मार्केटले एउटा इम्पल्स मुभ गर्छ भने त्यहाँ के हुन्छ, मार्केटले एउटा एफभिजी पनि छोडेको हुन्छ यहाँनिर। भने if market यो लेभलबाट आएर एफभिजीबाट गयो भने this is not for me, this is not a setup for me. मार्केटको लागि के हुनु पऱ्यो, यो जुन तलको ओबी जोन छ मार्केट मेरो लागि चाहिँ यही ओबीमा आएर मात्रै गयो भने मात्रै I look for buy. So totally I just look for order block होइन। यो तपाईँहरूले बुझिहाल्नुभयो। भनेपछि I just enter from OB, order ब्लकबाट मात्रै मैले इन्टर गरिरहेको हुन्छु। र जब मार्केट अब के हुन्छ, मार्केट जब let's चाहिँ मार्केट के छ, बेरिस छ भने let's assume यो चाहिँ हाम्रो के थियो, अर्डर ब्लक थियो है। यो चाहिँ के थियो, अर्डर ब्लक थियो। मार्केट के छ, बेरिस छ, यो हाम्रो बेरिस अर्डर ब्लक हो। मार्केट ब्याक टु फेरि यही जोनमा गयो हाम्रो भने अब मेरो इन्ट्री क्राइटेरिया के हुन्छ भनेपछि I always enter in 1 minute time frame. मेरो इन्ट्री टाइम फ्रेम भनेको 1 मिनट हो। Based on 15 minute I enter in 1 minute time frame. So अब यहाँ मैले सेल त हेर्छु, तर के आधारमा सेल हेर्छु भने यदि मार्केट मेरो ओबीमा पुग्छ भने फर्स्ट 15 मिनट क्यान्डलले ओबी टच गर्छ, then I will mark this liquidity level, त्यसको हाई लिक्विडिटी जहाँ छ त्यो मैले मार्क गर्छु। र जब next 50 minute candle, first 50 minute क्यान्डलले तपाईँको ओबी जोनमा ट्याप गर्यो, अब नेक्स्ट 50 मिनट क्यान्डलले जब यो लिक्विडिटी लिन्छ, नेक्स्ट 50 मिनट क्यान्डलले जब यो लिक्विडिटी लिन्छ, then immediately I go to 1 minute time frame. त्यसपछि म 1 मिनट टाइम फ्रेममा जान्छु र 1 मिनट टाइम फ्रेममा गएर जुन लिक्विडिटी टेकनको एरिया छ त्यहाँ चाहिँ I just take a trade. So 1 minute time फ्रेममा मात्रै I just enter in 1 minute time frame है। ल हटाइदिउँ। सो अब हामी चार्टमा गएर एक फेर हेरौँ है, चार्टमा के देखिन्छ र कहाँ कहाँ इन्ट्री बन्न सक्थ्यो। जस्तो हामी ल let's see, चार्टमा हेरौँ हामी। जस्तो यो विकको एक फेर मेजर ट्रेड अपर्च्युनिटी कहाँ कहाँ हुनसक्थ्यो एक फेर हेरौँ हामी है चार्टमा। This week भनेपछि जुन फर्स्टबाट भयो होइन, जुन फर्स्टबाट चाहिँ मन्थ स्टार्ट भएको थियो भनेपछि हामी यहाँबाट जाउँ, अलिकति साह्रो यसलाई ठिक छ। सो अब के भयो भने यहाँनिर मार्केट के भयो, मार्केट के छ, it's bullish है। मार्केट यहाँ थियो के थियो, जुन फर्स्टभन्दा लास्ट फ्राइडेसम्म मार्केट बुलिस थियो, मैले यहाँ देख्न सक्नुहुन्छ मार्केट कन्टिन्यू माथि आइरहेको थियो 50 मिनट टाइम फ्रेममा है। सो यहाँ आएपछि के भयो भने market try to come down, come down. यसको के थियो, एउटा ओबी यो लेभलमा थियो अर्डर ब्लक, अर्को अर्डर ब्लक थियो दिस लेभलमा। भनेपछि हाम्रो मार्केट एसियन सेसन सुरु हुन्थ्यो 5:45मा एसियन सेसन सुरु हुन्छ भने त्योभन्दा अगाडि नै 4 बजेभन्दा अझ अगाडि नै तपाईँको यो होल अर्डर ब्लक जुन बुलिस अर्डर ब्लक थियो यसलाई ट्याप गरेर मार्केट माथि गयो। भनेपछि यो जोनमा जुन हाम्रो बाइङ प्लान थियो प्रिभियस डेको त्यो चाहिँ यहाँ अलरेडी मिटिगेट भइसक्यो, हामी यहाँ इन्टर गर्न पाएनौँ। सो अब हामी बाइङको लागि हेर्नलाई के थियो, यसलाई यो लेभललाई ब्रेक गर्नु पर्थ्यो, दिस लेभललाई यदि ब्रेक गर्थ्यो भने we may look for buy, हामी यहाँ बाईको लागि हेर्न सकिन्थ्यो है। सो मार्केट कन्टिन्यू डाउन आयो, तर मार्केट डाउन आउँदाखेरि अर्डर ब्लक कहाँ कहाँ बनाएको छ त्यसलाई मार्क गरौँ। एउटा यो अर्डर ब्लक थियो यहाँनिर, it's a bearish order block है। अर्को अर्डर ब्लक मार्केटले फर्म गरेको छ this level, यहाँनिर मार्केटले अर्को अर्डर ब्लक यहाँ फर्म गरेको थियो है। सो मार्केटको अर्को अर्डर ब्लक छ दिस लेभलमा, अब यो लेभल हामी हेर्न सक्छौँ। यो दुईवटा हेरौँ। फर्स्ट यो अर्डर ब्लकमा मार्केट आयो। हाम्रो स्ट्राटेजी के छ भने when 50 minute candle tap to your zone then we are activate है। जस्तो फर्स्ट 50 मिनट क्यान्डलले हाम्रो यो लेभलमा मार्केट ट्याप गर्यो, त्यसपछि we just for next 50 minute candle, त्यसले के गर्यो यहाँनिर तपाईँको फर्स्ट लिक्विडिटी स्विप पनि गर्यो है। भने अब हामी यहाँ लिक्विडिटी स्विप गर्न साथ we just go to 1 minute, हामी 1 मिनटमा गइहाल्छौँ यहाँनिर। जस्तो हेरौँ है, प्रिभियस 50 मिनट क्यान्डलको लिक्विडिटी स्विप कहाँनिर भएको थियो, दिस लेभलमा, यो हाम्रो लिक्विडिटी स्विप हो है। भने त्यस पछाडि मार्केटले स्विप गर्यो र ब्युटिफुल क्यान्डल यहाँ फर्म भयो। भनेपछि यहीँबाट यही लेभलबाट चाहिँ हामीले सेल गर्न सक्यौँ यहीँनिरबाट, something like this, targeting 1:3। हामीले के गर्छौँ, target we just take 1:3 होइन, 1:3 भन्दा कममा हामी एक्जिट हुँदैनौँ। जस्तो यहाँ हेर्नुहोस् है, अब यहाँ के हुनसक्छ भने माथि के छ, एसएल हान्यो यसले। अब ट्रेल हामीले कसरी म्यानेज गर्छौँ ट्रेडलाई भने यदि 1:2 अराउन्ड मार्केटले दिइसकेको छ तपाईँलाई भने You take your SL into break even. हामी पार्सियल बुक गर्दैनौँ, we don't take partial profit, but C to C चाहिँ हामी के गर्छौँ, 1:2 or more भएपछि हामी चाहिँ C to C गर्छौँ ट्रेडलाई र we just wait for the 1:3। भनेपछि यहाँ के भयो, मार्केट हाम्रो C to C भयो। जस्तो रिसेन्ट हेर्नुहुन्छ भने तपाईँले रिसेन्ट हेर्दा के देखिन्छ यहाँ भने आजकै मार्केट हेर्नु, first hour first Asian session सुरु भयो, we have Asian session सुरु भयो मार्केटमा, we have beautiful दुईवटा अर्डर ब्लक थियो हामीसँग, this one and this one, दुईवटा हामीसँग बुलिस अर्डर ब्लक थियो। So obviously we look for buy from this level. अब के भयो, market come to this zone, यो फर्स्ट क्यान्डल हो, यो जोनमा ट्याप भएको, त्यसपछि we just for liquidity sweep, हामी यहाँ लिक्विडिटी स्विपको लागि हेऱ्यौँ, लिक्विडिटी स्विप गऱ्यो मार्केटले, we just go to 1 minute होइन, त्यसपछि हामी 1 मिनटमा पनि गयौँ। 1 मिनटमा गए पछाडि अब क्यान्डल कन्फर्मेसनमा चाहिँ हामी इन्टर गर्छौँ है। जस्तो लिक्विडिटी स्विप कहाँ भएको छ, this लेभलमा भएको छ। यो चाहिँ के हो, this is the liquidity sweep, previous 15 liquidity स्विपको area हो। लिक्विडिटी स्विप गऱ्यो तर मार्केटले त्यो लेभलको क्यान्डल कन्फर्मेसन यहाँ दिएको छैन, you just wait for. र अर्को तल आइपुग्दाखेरि यहाँ के छ भने अर्को 15 मिनटको क्यान्डल स्विप भएको छ यहाँनिर है। हायर टाइम फ्रेम 15 मिनट गएर हेर्नुभयो भने त्यहाँनिर क्यान्डल स्विप देख्नुहुन्छ। सो 15 मिनटको क्यान्डल स्विप भयो, स्विप भए पछाडि एउटा beautiful engulfing, bullish engulfing candle form भएको छ मार्केटमा। सो हामी यही लेभलबाट इन्ट्री गर्न सक्छौँ, just enter from this level targeting 1:3 होइन। सो हामी यही लेभलमा इन्ट्री गऱ्यौँ र targeting 1:3, something like this, यसरी गर्न सकिन्थ्यो। त्यहीँ तपाईँ हेर्नुहुन्छ भने फेरि पनि अर्को अपर्च्युनिटी यहाँ मार्केटले हामीलाई दिएको थियो। जस्तो के भयो, मार्केट फेरि तल आयो र यो जुन हाम्रो ओबी छ यसमा पनि फेरि लिक्विडिटी स्विप गरेर गऱ्यो मार्केटले, र यहाँ पनि हामीले बाइङ अपर्च्युनिटी यहाँ पनि पाउँथ्यौँ आज है। स्विप यहाँनिर भयो र ब्युटिफुल पिन बार क्यान्डल यहाँ फर्म भएको छ, एकदमै राम्रो। So we just enter here, हामी यहाँ इन्ट्री गर्न सक्छौँ, SL below this level 1:3, something like this, यसरी चाहिँ हामीले इन्टर गर्न सक्थ्यौँ। र एसएल कति राख्ने भन्ने कुरामा चाहिँ हामीले कसरी प्लान गर्न सक्छौँ भने यदि तपाईँको ट्रेड इन्ट्री गर्दाखेरिमा 50 पिप्सभन्दा बढी एसएल हुन्छ भने it's better to away from the market, तपाईँले त्यहाँ इन्ट्री नगर्नुहोस्, किनभने 1 मिनट टाइम फ्रेममा गर्दै हुनुहुन्छ, त्यो भनेको त्योभन्दा बढी भनेको हाई रिस्क हुन्छ। सो तपाईँको 50 पिप्स अथवा बिलो 50मा तपाईँ इन्टर गर्न सक्नुहुन्छ। अर्को अपर्च्युनिटी कहाँ थियो मार्केटले भने this is the our bullish OB, market higher high form गरिरहेछ र यो हाम्रो के हो, बुलिस अर्डर ब्लक हो र बुलिस अर्डर ब्लकमा मार्केट ट्याप भयो। This is our first candle and liquidity sweep हुनसाथ we go to 1 minute time frame र यहाँ हेर्नुहुन्छ भने मार्केटले के गर्यो, यो लेभल हो प्रिभियस क्यान्डलको स्विप भएको पोइन्ट यो हो होइन, प्रिभियस क्यान्डलको लिक्विडिटी स्विप भयो, मार्केट के छ हाम्रो जोनमा छ। We just look for buy, market यो लेभलमा आयो, बुलिस बायरहरू मार्केटमा स्टेप गरे but seems not that much strong, फेरि नेक्स्ट क्यान्डल फर्म भयो यहाँनिर। सो ब्युटिफुल बाइङ यहाँनिर देखियो हाम्रो। सो हामी we just enter here below this level SL targeting 1:3 होइन। सो जस्ट लाइक this, यसरी चाहिँ हामीले इन्टर गर्न सक्यौँ। सो ओभरअलमा यो हो स्ट्राटेजी। सो ओभरअलमा हाम्रो स्ट्राटेजीहरू मेरो जुन मैले युज गरिरहेको प्रोफिटेबल स्ट्राटेजी हो।
यसको तपाईँले राम्रोसँग हेर्नुहुन्छ नि, it's around 50% win rate होइन, कहिले 50 होला कहिले डाउन होला। So somewhere between the 50 to 45, 45 to 50 भनौँ विन रेट छ। सो तपाईँले ट्राई गर्न सक्नुहुन्छ। सो आजलाई यति नै। See you in the next video.